च्याउ पाएँ नि त मैले। टमाटर चाहिँ मकै त खाएँ, टमाटर है च्याउ त है।
बुढोलाई लिएर त माथि।
हुन्छ। ल पानी पर्ने रहेछ आज पनि, बिहान बिहानै चराहरू कराउँदैछ, पानी पर्दैछ बिहान बिहानै। ल म चाहिँ तल च्याउ हेर्नु गएको, पलाउँछ नि त त्यहाँनिर च्याउ छ कि त्यहाँनिर हेर्नु गएको। च्याउ पाएँ है, यी आज त मैले पाएँ, आज रन्जु छैन, म आएको पाएँ च्याउ चाहिँ। ल हेर्नुहोस् है च्याउ पाएँ मैले, ल है च्याउ पाएँ मैले चाहिँ। वाउ च्याउ, च्याउ रहेछ है यहाँनिर चाहिँ। आज चाहिँ ठिकै च्याउ पाएँ नि त मैले चाहिँ है। ल आम्मामा, ल च्याउ पाएँ मैले बारीमा चाहिँ ठिकै। आहा भुर्कुट पारेछ नि त हौ आज पनि दुम्सीले त। लाहो खत्तम पार्दैछ। मकै त खायो खायो, यहाँनिर काँक्रा पनि यस्तो बनाइदिएछ। आहा के गर्नुपर्ने हो दुम्सीलाई। ल हेर्नुहोस् नि, अब मकै त खाइदियो खाइदियो है, काँक्रा पनि खत्तम। आहा भुर्कुटै बनाएछ नि त हौ। लु यी हिजो आएको थिएन, आज भुर्कुट बनाइदिएछ नि त हौ। लु आमामामामामा दुम्सीले त के गर्नु हौ। यी लाहो यो दुम्सीलाई के गर्नुपर्ने हो। यी भुर्कुटै पार्दैछ नि त हौ यहाँ पनि। आहा खत्तम नै पार्दैछ नि त हौ दुम्सीले त, भुर्कुटै पार्दैछ नि त हौ, भुर्कुटै। के गर्नुपर्ने अब, खत्तमै पारेछ खत्तम। एउटा चाहिँ पाएँ मैले च्याउ बारीमा। पानी आइरहेको छ बिहानदेखि आज है। आज छिटो उठाइ भयो किनभने रन्जु छैन, छोरी पनि उठिसकेको छ। पानी आउँदैछ नि त आज बिहानै। लु पुरै च्याउै खोजेर आएको अरे यहाँनिर, फेरि पाएन यहाँ हो च्याउ।
च्याउ उखालेको दुलो मात्रै।
जाउँ ल छोरीले चिया बनाएर हेरौँ त लु। आज हाम्रो चिया बनाइ हेऱ्यो छोरीले आज। लु खाउँ त चिया। भुटभुट पारेछन् म दुम्सीले त खत्तम पारेछ नि हौ।
अब माथि माथि हुन्छ, माथि हुन्छ।
पुरा आएछ नि दुम्सी। चिया पत्ती कस्तो हाल्यो, ठिकै हाल्यो? ए लु अब चिया खाने। राम्रै बनाएछ छोरीले। पानी आयो त बिहानदेखि आज है। आज भने चाहिँ बिहान बिहान हल्का, बिहान त के झन्डै बेलुकैदेखि नै परेको होला है पानी चाहिँ। अहिले चाहिँ भर्खर रह्यो भनौँ न। अब चाहिँ बिहानको ड्युटी लाग्दैछु हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र म चाहिँ बिहानको ड्युटी लाग्दैछु अनि अहिले चाहिँ भर्खर पानी रह्यो भनौँ न। अघि चाहिँ पानी आइरहेको थियो हल्का हल्का है, र पानी रह्यो अब चाहिँ हो। अनि आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। ल आज चाहिँ कि बिहान बिहान मैले एकदमै छिटो उठ्नु पऱ्यो, किनभने आजदेखि चाहिँ रन्जु छैन नि त। रन्जु नभएकोले गर्दा चाहिँ बिहानको ड्युटी सबै काम पर्छ मेरो है। रन्जु हुँदा चाहिँ अब बिहानको ड्युटीहरू सबै गरिदिन्थ्यो उसले प्रायः है, नानीहरूलाई सबै खाजाहरूदेखि लिएर सबै गरिदिन्थ्यो नि त। बिहान चाहिँ स्कुल जान्छ नानीहरू हो, त्यसले गर्दाखेरि। अनि अब चाहिँ लागेको बिहानको ड्युटी। झन् पानी रह्यो है। बिहान नै टमाटर टिप्दै भनिरहेको छ एउटाले फेरि।
कसले?
अब आएर टमाटर टिपिदिनुहोस् प्रवास।
अन्त हिजो लगेन?
हिजो पनि लग्यो कि आज पनि टिपिदिनु अरे 10 12 15 किलो जस्तो।
हिजो कति लग्यो?
हिजो 18 केजी लग्यो, आज पनि 15 केजी जस्तो टिपिदिनु नि भन्दै अब आइ छिटो आइज, दुईजनै भएर टिप्नु भनिरहेको छु नि हौ। ल खै डेरी पनि आइपुग्यो आज। पानीले है
गाई के र बिजुलीको होइन विषय छैन त कराइ त अन्त।
बेसी छ होला। च्याउ त है पाउने हो
चाल्नु न, चाल्नु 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 चाल्नु।
बिहान बिहानै बेच्नु चाल्नुपर्छ नि किन।
अँ
1 केजी त छ होला यो च्याउ है, 1 केजी त छ नि यो च्याउ।
टमाटर लिनु चाहिँ बिहानै आइपुगेछ, अब टिप्नु जानुपर्छ फेरि। हिजो टिप्नु पनि भ्याएन। ए भाइ पनि उठेछ त नि। ठिक पऱ्यो? कसले बाँधिदियो केस? पर बाँध्ने बडीले। खाजाहरू खायो? ए भाइ पढ्नुपर्छ है, आज टेस्ट छ।
खाना भोकै हिँड्यो आज।
खाएन?
पैसा दिएन।
ए पर्खे ल जाउँ। ल आज चाहिँ बिहानै टमाटर टिप्नु गएको बारीमा, बिहानै चाहियो अरे फेरि। हिजो चाहिँ भ्याइनँ नि त टिप्नु नि। हाँ
हिजो त कता गएछ?
कहाँ घरको कामहरू गर्दा के गर्दा अन्त एक्लै हुँदा कम्ती साह्रो पर्छ, सबै त गर्नुपर्छ हो। आज पनि बिहान छिटो उठेर नानीहरूसँग फटाफट सबै काम सकेर के अरे टमाटर बिहान टिप्नु आउँछ होला भनेर अन्त छिटो गरेको। ल अब टमाटर टिप्नु गएको है।
यहाँ त गएछ न फेरि।
यो त गयो, यो दबाई नगएर। आज चाहिँ बिहानै टमाटर बारीमा पसाइ भयो है, शीतमै के गर्नु अब। हिजो टिप्नु भ्याएन, पाक्नु चाहिँ पाकिरहेछ हो। चाहिँ टिप्दै राख्ने होला भयो चाहिँ है, त्यही फल्नु थालेछ नि त। आहा कोही चाहिँ पिल्सेछ नि, कोही त फल्नु त दामी फलेछ, उता उता झन् पुरा फलेछ, दामी छ है टमाटर त। हिजै टिप्नु पाएको भए चाहिँ ढुक्कै हुन्थ्यो, हुन्छ है, टिप्नै पाएन नि हिजो। पाकेको पाएँ टिप कि अलिअलि पाक्न आँटेको।
कहाँ भाउजू यहीँ कालिम्पोङ हस्पिटल कहाँ छ?
कालिम्पोङमै छौँ, कालिम्पोङ हस्पिटल ऊ तलमै छ।
को कसको नानी भएको है?
दिदी हो जेठी सासूको।
ए
निकै पाकिसकेको छ त टमाटर चाहिँ।
अन्त 5 किलो उयो लग्नु थियो, अलगडा आउनु थियो।
अब भोलि हुँदैन कि, टिपेर राख्छु हो, 2-3 दिनमा मात्रै हुन्छ भन्नु ल। कति मजाले पाकेको छ नि, पुरा पाकेको छ है भित्रभित्र। दामी पाकेको छ नि, झन्डै 10 किलो त यहीँ पो हुन्छ क्या हो। हुन्छ त्यस्तो मजाको भएको छ।
साथी यतिको त टिपिहाल्नु पर्छ।
टिपेर चाहिँ राख्नुपर्छ नि है। टमाटरको खेती साह्रो लाग्यो म चाहिँ, बेला बेलामा चेक गर्न आउनुपर्ने हो। यता पनि पुरै पाक्दैछ है। बेसी लोड भयो भने चाहिँ फेरि भुइँमा झर्दो रहेछ टमाटर क्या हो, लोड भयो भने झर्दो रहेछ। त्यहाँ मजाले पाकेछ। सानो रहेछ त, मर्छ हातमा। ए त्यो त अस्ति लडेको त्यो उयो लगाइदियो भने बिर्सिहाल्दो रहेछ हौ, टेका लगाइदियो भन्छु कि, अस्ति लडेको नि त्यो कुन्छ नि त्यो लडेकोमा त यस्तो लोड।
टमाटर दबाई त जोर पर्दो रहेछ हाम्रो है।
टमाटर चाहिँ दामी छ है।
बिक्री भइरहेछ मेरो। अन्त कम्ती लगेर दिउँ भने पुग्दैन
अँ
हो। अन्त झन्डै
कस्तो मजाको छ अन्त यी टमाटर। 10 किलो जस्तो झन्डै यहीँ बस्छ है। अझै छ नि टिप्नु त यहाँनिर कि, यो चाहिँ तैँले भने जस्तै गर्नु पऱ्यो है, टक्कै टिपेर राखिराख्छु कि। यसमा त झन् ज्यादा पाकेको रहेछ, पुरै पाक्दो रहेछ यसमा त। हो त्यो कस्तो मजाले फलेको छ है, रातो रातो भइरहेछ
पहिला पहिला त्यो लकडाउनको टाइममा आम्मामा तल यो योगदाबाट कति ल्याएको रम होइन डोको डोको
टमाटर है। त्यति बेला त दाम पनि राम्रो थियो नि त है, कस्तो मजाको रातै भएछ।
लकडाउनमा 70-80 रुपियाँ किलो र पनि पाउँथेन हौ आम्मा। ल पुग्छ हौ।
ल यहाँ चाहिँ डल्लै रह्यो टिप्नु, अब यो चाहिँ भरेतिर टिप्छु। अहिले 10 किलो बेसी मलाई यहाँ है झन्डै चाहिँ लाने अरे नि त भाइले।
आज त व्यापारीले पनि धर पाएन।
ए पलिसी गराएछ
पुस्नै पऱ्यो है,
ल नबस्नु भएन।
शीत छ पुरा। यो चाहिँ पुस्नुपर्छ नि त, पुरा शीत छ यसमा चाहिँ।
यस्तै पऱ्यो हो। छेउमा छौ लिएछस्?
थाहा छैन,
बुढो बुढो छैन भने त्यो बुढोलाई लिएर त माथि आउनु भने ठिकै छ, 500 रुपियाँ।
500 रुपियाँ कमी है।
ओइ आइज यहाँ रमेर बस्नु, के गर्नु अब तिरै मात्रै कमी छ यहाँ। ओइ
हस्पिटलमा छ है,
भयो
बिमारी छ अरे, भुँडी दुखेर भन्दै थियो अस्ति। आज त व्यापारीले पनि धर पाएन है,
पाएन नि तौडाइ तौडाइ
धर छैन आज।
Banana.
के भयो यसमा हाल्नु हुँदैन उताराइ
Banana. Banana.
चाहिँ। यता टमाटर पुस्दैछु हो, अब अलिकति रहेको छ यहाँ। टमाटर पनि पुसपास भएर रेडी भयो।
1 किलो
2 किलो अट्दैन नि त्यसमा, काँटा चाहिन्थ्यो है ठ्याक्क तौलिन।
अँ ढुक्कै हुन्थ्यो। एक एक किलो त म त यस्तो तौली त अल्छी पो लाग्छ।
बेसी हुन्छ, बेसी बेसी हुन्छ, अझै बेसी हुन्छ, बेसी भयो।
ए
ल आज चाहिँ 12 केजी मात्रै टिपेको, टिप्नु डल्लै रह्यो है। ए नगर भाइ, फुट्छ फुट्छ हौ टमाटर।
नगर्ने भाइ, अन्त त्यस्तो छ नि त कुरा। टमाटर यहाँ फिकलबाट ल्याएको है।
छुर्पी त यहाँ रहेछ अङ्कल, किन त? छुर्पी त निकै रहेछ यो खना न।
टमाटर 40।
छुर्पी त निकै खाना रहेछ। कहिले भनेपछि पर्सि, भोलि म टिपिराख्छु कि।
अँ पर्सि ल होइन पर्सि म अहिले पनि फोन गर्नु न, भोलि चाहिने भोलि नै उयो गर्छु ल।
ल ल ल ल, म धोइ त्यसो भने टिपेर पुसपास बनाइराख्छु ल। ल टमाटर मुला आज चाहिँ व्यापारीले लिएर पनि गइसक्यो हो, र घाँस काट्नुपर्ने, पानी पाउनु थाल्यो है फेरि। ल है, आज चाहिँ मैले च्याउ पाएर च्याउ र मुन्टा पकाउँदैछु। के गर्नु, ड्युटी मेरो छ, भात चाहिँ पकाइसकेको छु, च्याउ र मुन्टा पाक्दैछ। स्पेसल पकाउनु त आउँदैन त्यति, र पनि पकाउनै पऱ्यो है। ल अब चाहिँ च्याउको रेसिपी पनि पाकिसकेको छ है। भाइ च्याउ खाँदैन, दुधसँग माम खान्छ स्कुलबाट आएर है। च्याउ किन मन पर्दैन भाइ? च्याउ मन पराउँदैन हाम्रो भाइले, हाम्रो बहिनी के अरे छोरीले मात्रै मन पराउँछ, छोराले मन पराउँदैन हाम्रो। आज चाहिँ मैले बनाएको च्याउ कस्तो भयो, बाबाले चाहिँ अघि खानुभयो, भोक लाग्यो भनेर खानुभयो। ल अब म पनि खानु लागेको है। छोरी चाहिँ बेलुका 4, 4:30 5 बजी मात्रै आइपुग्छ स्कुलबाट। सुरु गरेँ खानु।
Yummy.
Yummy है, मिठो भएछ। पानी आउनु सुरु भयो, पानी आउने रहेछ, पानी आउनु सुरु भयो। बाक्लै आयो नि पानी त, बारीमा जानु पर्यो भनेको थिएँ, पानी त बाक्लै आयो, काम गर्नु त्यसलाई जस्तो छैन।
Body.
के खाएको भाइ?
केरा।
के राखेको? ला पानी त जोडले पायो त है,
ठुलो।
ठुलो पानी आयो त भाइ। ला ठुलो पानी पायो त है, काम गर्नु नदिनु रहेछ आज।
वाह।
खतरा खतरा रहेछ, खतरा बबाल भाइ।
उइ झन्डै झऱ्यो है।
झर्ला नि बेसी पाकेको, पाकेको छ बेसी, खाइदेऊ बेसी पाकेर त्यसो भए। साना पानी आएन है आज चाहिँ हाम्रोतिर चाहिँ। पानी आएर चाहिँ हावा चल्नु थाल्यो डरलाग्दो, घाम पनि पर पुगिसकेको छ, हावा चाहिँ यस्तो चल्दैछ अन्त। पानी रहेर चाहिँ अहिले चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ, हेर्नुहोस् है, यति मजाको भ्यूहरू देखिरहेको छ, मजाको भइरहेछ है। पानी चाहिँ डरलाग्दो चालले आयो आउनु पनि, ठुलो आयो पानी है, खोलाहरू पनि बढ्यो अहिले चाहिँ हो। ल आज आएको दिउँसोको पानीले चाहिँ निकै खोलाहरू पनि यस्तो बढायो है हाम्रोतिर चाहिँ, निकै जोडले नै आएको पानी चाहिँ हो। ल अब चाहिँ बेलुकाको धन्दाहरू गर्ने बेला भयो है, अनि बेलुकाको धन्दाहरू गर्ने र आजको भिडियो पनि अब यतिमै समाप्त गर्दैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।